हे मरी लानु जीवनमा छारा के बुढा माउली आइपुगेम तल के बेसी बेलघारी।
के बेसी यतिको नाति चाहिँ सबैको हुनुपर्छ है त गाइज, होइन? हो कि होइन?
हिँड्नै सक्नु भएन क्या।
ल साथीहरू, हामी फाइनली आज भात खुलाइ भएको घरमा चाहिँ हामी आइपुगे। कस्तो गाडीमा आउनु भयो अरे काकी भन्नु त?
त्यो पोखराको हो त सेक्ले। त्यो भन्दा त म छिटै हिँड्थ्यो होला, म तर हप्पर।
हो, हाम्रो काइली बोजूले एक थाल, कान्छी बोजूले एक थाल, जेठीले एक थाल। आमामा कान्छा
हेलो welcome guys, Sabina Gurung ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। हामी चितवनबाट चाहिँ नर्मा दिदी, यता
कन्जुसी गरेको अलिअलि
यहाँ उत्रो उत्रो मान्छे हाइट बत्तिस यता हाइट यता हाइट
हाम्रो मेरो वरिष्ठ बाजे, यता हाम्रो ब्लगर फुपू एन्ड ठुलियामा, वरिष्ठ ठुलियामा।
ठुलियामा हाम्रो हाइट त मिल्छ नि फेरि ठुलियामा र मेरो।
ठुल्यामा भन्दा
ठुलियामाको कपाल चाहिँ फेरि नेचुरल है गाइज।
खै
ठुल्यामा भन्दा महँगो छ भनेर हाइट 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 भनेर।
होइन, उस्तै उस्तै हो, दिदी र म नि उस्तै उस्तै रहेछ।
बाजे, हामी आज कता जान लाग्यो बाजे?
हामी यो गन्डै गाउँपालिकाको घ्याल्चोकको पनि यो धापाती भन्ने ठाउँमा पलातीको भात खुवाइको कार्यक्रममा जाँदैछौँ।
कस्तो फिल हुँदैछ त बाजे?
यो अब आफ्नै गाउँ हो, तैपनि अब धेरै भयो चितवन गएको, यता आउनु पाउँदाखेरिमा खुसी लागेको छ आज। आफ्नो गाउँठाउँ यही पहिला पनि हिँडिरहेको ठाउँ हो र यहाँ आइरहँदाखेरि धेरै खुसी लागिरहेको छ।
यहाँसम्म आउँदा कस्तो भयो यात्रा?
बाटोको यात्रा चाहिँ अलि सम्झिसाध्य छैन, किनभने अब बाटोको अवस्था त्यस्तै बिग्रेको अवस्था, त्यसले गर्दा धन्न हामीले आफ्नै गाडी लिएर आएको भएर ठिकैसँग आइपुग्यो भन्नु पर्यो। अहिलेसम्म
ओके बाजे, अब त्यो सबै बाटोको थकानहरू चाहिँ हामी अब एकछिनमा मेटाउनेछौँ है त।
मेटाउने छौँ, मेटाउने प्रयास गर्नेछौँ।
एकदम रमाइलो गरेर मेटाउने प्रयास गर्छौँ।
अहिले चाहिँ आशिषले गीत गाउँछ फेरि त्यहाँ।
यो चाहिँ हाम्रो घ्याल्चोक जाने झोलुङ्गे पुल हो।
अनि अहिले पछि चाहिँ होइन, यो मेरो भदाई आशिषले चाहिँ खतरा गीत गाउँछ गाइस होइन। तपाईँहरूले चाहिँ भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ, भिडियो चाहिँ हेर्दै गर्नु होला होइन, स्किप चाहिँ नगर्नु होला। अनि हाम्रो काका चाहिँ नाच्नुहुन्छ है, काका खतरा पारेर नाच्नुहुन्छ।
काका खतरा नाच्नुहुन्छ।
पहिला पहिला नाच्थ्यो, अहिले चाहिँ अलि बुढो भयो, अब त्यति नाच्न नसक्ला, त्यो प्रयास गर्ने कुरा भयो।
ओके गाइज,
पुल चाहिँ लास्टै हल्लिरहेको छ साथीहरू होइन। ल हाम्रो यहाँ दिदी अनि यहाँ ठुलामा बिस्तारै हिँडिराख्नु भएको छ। ठुलामा पुलले हल्लायो लास्टै।
हजुर
होइन ठाउँमा नपुग्दै हल्ले फर्किँदा के हुने हो?
दिदी हुन् आमा, हाम्रो आमालाई फेरि गाडी लाएर के भयो अरे मदा
नभएकोमा यस्तो छ, खास के हुने हो हामी?
हामी यो घ्याल्चोकको धापातीको पुल
हेलो,
पुल।
तर्दैछौँ है।
ए हाम्रो माइली फेरि हामीलाई लिन आएको होइन, माउली लिन आएको, माउली बुढो माउली। साथीहरू हामी जान्छ पारिपट्टि यो अब होइन आशिष, त गीत गा म नाच्छु है बाजा तालमा के तैँले गीत।
यस ल ल,
अनि हाम्रो यस्तो हिरोको गर्दैन त।
अहिले हो, अहिले
पोहोर देउसीमा गर्दैन।
औ ठिकै छ ल,
है
बाउ यहीँ।
बोक बाबु बोक। ल आशिषले चाहिँ यहाँ ठुलो बोकेछ, सकेन नि त बिचरा हिँड्न। यतिको नाति चाहिँ सबैको हुनुपर्छ है त गाइज होइन, हो कि होइन?
दुनियाँमा हिँड्नै सक्नु भएन क्या,
हो, ठुल्यामा चाहिँ अलिकति डराउनु भयो, पुल फेरि लास्टै हल्लिरहेछ नि त, त्यही भएर यहाँ आशिषले नातिले बोक्दै लिएर आइरहेछ।
के साह्रो हल्ल्या हो।
लास्टै हल्लियो क्या पुलले फेरि। ओ my God.
हे मरी लानु जीवनमा छारा के बुढा माउली आइपुगेम तल के बेसी बेलघारी।
के बेसी
आऊ मायारुको छेलपारी, सरर आऊ मायारुको छेलपारी। Thank you guys, हामी फाइनल्ली घ्याल्चोक आइपुग्यौँ, बुढा मावली है।
आजको भात खुलाएको फेरि हो धबादी।
अब चाहिँ धवादी घ्याल्चोक भन्छ, तर तल पुलनिर चाहिँ धवादी भन्छ। अब हामी पुरा बुढा मावली हो के अरे रैला गर्ने हो है गाइस।
हामी चाहिँ त्यहाँ यस हो।
तपाईँहरूले हेरेर इन्जोय गरिदिनु होला अनि लाइक सब्सक्राइब एन्ड सपोर्ट पनि गरिदिनु होला सबिना गुरुङ ब्लगमा। यहाँहरू सबैलाई जोरले छ्याजालो नमस्ते प्याफुल्ला है त।
जोरले नमस्ते, छ्याजलो हाम्रो त। अनि तासी धेले भनेको सबै
पछि धेरै हाम्रो ठुल्यामाहरू बुजुहरू आइपुग्नु भएको छ।
आइपुग्नु भयो अब उहाँहरू पनि। ठुलिआमालाई बिचरा गाह्रो भयो। आज भात खुलाइ भएको बाबुको चाहिँ बाउ हो, बाउ सुलस गुरुङ
आउनुभयो है
बाजे। ओहो नमस्ते नमस्ते।
नमस्ते। नमस्ते नमस्ते सल बाबु।
हाम्रो आशिष, हाम्रो त बल्ल पाला है लास्टमा।
हो नि, हामी त सानो मान्छे, लास्टमा पालो आउँछ।
आयो आयो
आयो आयो घरमा आउने होला यही झ्याउ छ कि भाइरल मान्छेलाई झन् भाइरल
आयो आयो तोलो क्या आयो। ल साथीहरू, हामी फाइनली आज भात खुलाइ भएको घरमा चाहिँ हामी आइपुग्यौँ है। नारायण मामाले गीत गाउनु भयो जस्तो छ।
हो।
अब तिम्रो पालो है।
ओके लेटर not now.
उहाँहरू चाहिँ माउली हो कि जस्तो लागिरहेको मलाई, दिप्लिङको हो कि है। आजको हाम्रो भात खुलाइ नानीको बाजे भान्जा सुनिल।
त्यसो धेरै भयो मेरो घटनामा है।
हेलो हेलो सुनिल, सुनिललाई चाहिँ
सबिना गुरुङ ब्लगमा सबैलाई नमस्ते।
नमस्ते नमस्ते।
विशेष गरी भन्नुपर्ने भयो फेरि।
खुब रमाइलो भइरहेको छ सुनिल यहाँ त।
खत्रै भइरहेको
ल अब झन् रमाइलो हुन्छ है त। दिदी, ल हाम्रो दिदी आजको नानीको बोजै। दिदी के भयो तपाईँलाई त्यस्तो?
मलाई दिप्लिङको हाम्रो स्कुलको मामा ससुराले टिका मात्रै लगाइदियो हेर्न, पैसा चाहिँ रुपियाँ भने। अहिले बाटोमा कहाँ जाला र?
है कहाँ जाला र? हान्से दिदीको चाहिँ आमामामामा ल त ल, तर कस्तो आयो भिडियो त, कता एन्टी लाइक पऱ्यो।
खै त।
जोइसा फेरि यता उसको निम्तो मान्न दिदी कस्तो गाडीमा आउनु भयो अरे काकी भन्नु त?
त्यो पोखराको हो त सेकले। त्यो भन्दा त म छिटै हिँड्थ्यो होला, म तर खप्पर
हो हाम्रो काकी चाहिँ सेकले गाडीमा आउनु सेकले।
सेकले।
ल अनि हाम्रो यहाँ माइला बा हुनुहुन्छ। अनि यता ल काका पनि हुनुहुन्छ
बेकार मैले भनेको त 12 बजे हामी त्यहाँ उता झरेको थियौँ, 12 बज्नै लागेको थियो कि।
हाम्रो हिरो काका। काकाहरूको बल्ल भेट भयो। काका मैले तपाईँको भिडियो गरिरहेको छु ल। हाम्रो दाई माइला भाइ रुगा लाग्छ तपाईँलाई।
अनि रुगा लाएर सोर्छ कि खान।
हामी चाहिँ अहिले भान्सामा आयौँ है। अब चाहिँ हामी यहाँ फेरि भान्साको सगुन खान लाग्यो यहाँ दिदी।
हजुर बस न, म ओत्ताना फर्केर।
हुन्छ हस्। यहाँ त्यस्तो रमाइलो छ कि साथीहरू। यता हाम्रो छ्यामा हुनुहुन्छ, यहाँ अचार, यहाँ हाम्रो दाई। सगुनमा रहेको छ हाम्रो यहाँ सेलरोटी, अचार अनि यहाँ मासु माछा साथीहरू है। उहाँहरू सबैजना कोही चाहिँ यहाँ भान्सामा सगुन खान आउनु भएको, कोही चाहिँ यहाँ खाना खान आउनु भएको है। अनि यहाँ भेना हेरेर हाँसिराख्नु भयो। अनि यहाँ माउलीहरू चाहिँ खाना खान आउनु भएको छ। अनि यहाँ बाजा टोलीहरू चाहिँ मजाले घाम तापिराख्नु भयो साथीहरू। ल हेर्नुहोस् चरौदी धबादी भन्ने ठाउँ यही हो। दाइ, दाइ, ए आमामा, हाम्रो ठकुरी दाइले बल्ल भेट्यो मैले।
हेलो,
के छ दाइ, सन्चै हुनुहुन्छ?
एकदम।
गुड।
फ्यान्टास्टिक। के अरे हामी त बुढो मौली है।
बुढो बाउली, बुढो बाउली। अनि यहाँ चाहिँ माउलीहरूले खाना खाइराख्नु भएको छ, एकदम रमाइलो भइरहेछ यहाँ है। हाम्रो यहाँ रबिना छ, रबिना दाइको छोरी। साथीहरू यहाँ यस्तो कति मजा आउँछ होइन, यसरी बारीको पाटोमा बसेर यति मजाले खान, अझै गुन्द्रुकमा बसेर खान मजा आउँथ्यो साथीहरू है। हाम्रो आमाहरूले चाहिँ अझै यहाँ खाइसक्नु ध्यान भएन। आकाश, आशिष खाइगयो होइन? ए मेरो रेड बुल नै थियो त त्यहाँ, मैले बिर्सेर उठेर गएछु। रोटी कसलाई हो आमा? धेरै रमाइलो साथी गाउँतिर। फुपू अघि नैबाट तपाईँलाई बोलाएको, बिजी हुनुभयो तपाईँ।
हाम्रो कान्छा आफूले तल बेसरी सम्झिरहन्छ खालि के।
ल मैले पनि सम्झ्या भनिदिनु उहाँलाई।
जहिले नि सम्झिन्छ, उसले हालिरहन्छ के पर्छ अरे मम्मी तपाईँको भनिरहन्छ जहिले भदनी नि फेरि।
खोइ त नि तपाईँको अनि खाजा, खाजा खोइ त, खाजा
खाजा म नखाने।
खाइसक्नुभयो? ए ल साथीहरू यता चाहिँ भान्सा। के भयो अरे रबिना, के भयो अरे?
ए सोल्टी भए चिन्थ्यो होला आमै आमा, त्यही भएर नचिने कसैलाई है।
नचिने, कसैलाई नचिने। हामीले त कोहीलाई चिनिरहेकै छैन है, सबै नयाँ नयाँ हुनुहुन्छ।
हाम्रो माउली होइन नि त फेरि यिनीहरू।
होइन होइन, हाम्रो माउली परेन, त्यही त हामी पनि यहाँको फेरि बुझु। अनि साथीहरू सानो भाइ दाइ, आमामा मासु भान्से हो तपाईँ? अनि उहाँ त अनि हाम्रो सुजितको छेउरको भान्से हो दाइ, मेन कुक है हो।
काठमाडौँबाट हायर गरेको
ए त्यही त उहाँ।
प्रोफेसनल हो नि उहाँको।
यहाँ चाहिँ बुढा माउलीहरूको लागि बाटो सेक्दै हुनुहुन्छ उहाँहरूले होइन। बुढा माउली चाहिँ फर्किन लाग्नु भयो रे, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ बुढा माउलीको लागि चाहिँ यहाँ यसरी प्रिपेयर गर्दै हुनुहुन्छ।
कति हो कति हो मादलु।
कस्तो राम्रो नाच्ने होइन नि, हेर न बाजे, हेर न है।
मलाई नि फाइदा थियो मेरै साली साइली नाचेको काइदा।
माउलीहरू चाहिँ खोइ त, माउलीहरू आउने सुरसारै भएन क्या है।
मनको कुरा भनिदेऊ सुटुक्क, भनिदेऊ सुटुक्क, अझै साली साली रहेछ नि फुटुक्क।
कि यो मेरो घडा, यो मेरो घडा, टोपी लाउने शैली अझै छ तगडा।
आज हाम्रो नातिनीको चाहिँ तपाईँ कुन चाहिँ बोजू हौ? काइली। काइली बोजूले एक थाल, कान्छी बोजूले एक थाल, जेठीले एक थाल। आमामामा कान्छा
घरवाली साइली।
घरवाली त साइली भइहाल्यो।
यसलाई लिएर काट्नु लिएर काट्नु लिएर जाने अहिले।
कान्छा।
कसको?
किन किन उमेरले गिजाउने, किन किन उमेरले गिजाउने, आँखा हेर्नुलाई मात्रै मिठाउने।
साथीहरू हाम्रो गाउँघरतिर जताततै आगोमा यसरी खाना पकाइन्छ यस्तो पाटामा है। अनि हेलो जमदार, हाई हाई गर्नु नि त जमदार सब।
जमदार के छ? नमस्ते है जमदार।
ओ पुसै हजुर नमस्कार है पुसे हजुर। ल पुसे त जानुभयो त। अब चाहिँ हामी खाना खान लाग्यो फाइनली। बल्ल 2-3 घन्टा पछाडि हाम्रो पालो आयो। काका के हो बुढा माउली पालो त बल्ल आउने त।
ल ल ल दाइलाई कहाँ यहाँ गरिदिएको क्या
ए दाइ, ए दाइ होइन काकै हो। ल साथीहरू खानामा रहेको छ आज यहाँ पुलाउ, राजमा अनि यहाँ बफ अनि तरकारी भइहाल्यो होइन। अनि अघि हाम्रो टोलीहरू त कता कता छुट्नुभयो क्या।
लास्ट आउँदा यार।
ल साथीहरू होइन, भात भन्ने कुरो यसरी खान पर्छ। खा त है, खान। यो चाहिँ मेरो साथी हो होइन, यसले चाहिँ यहाँ यत्रो धेरै भात खान लगाइरह
दाइ म त खान्छु खाना यार,
हाम्रो दाइ।
नदेखा नि यो त खत्तम छ कि भात मेरो यार।
खान खा
कहाँ यहाँ पऱ्यो कि म
तैँले भन् त, ओइ किशोरे तैँले टिका लाएर कति दिस् भन् त त्यहाँ।
हो दिएकै छैन यत्रो अहिले जाने, पहिला खाने अनि जाने हो भात भोक लाग्यो।
ए सुन त, तैँले मासु त 1 किलो खाइस् होला हौ। 600 रुपियाँ किलो छ भैँसीको मासु। के सर सुन न, 600 रुपियाँ किलो छ भैँसीको मासु, तैँले 1 किलो राखेछस्। 600 रुपियाँ मासुको, 300 रुपियाँ काउलीको परेन, 600 700 800।
सबिने भन्ने
नानी त्यो पानी लिएर
नाटकै गर्छ यसले बढी।
अनि पुलाउ तैँले त्यस्तै 2025 लगाइदिए पैसा। नानी पानी छैन त्यसमा, 2500 लगाइदिए तैँले पैसा। भात धेरै खाछस्, मासु धेरै खाछस्।
त्यो उसको दिदी होइन।
को?
मेरै प्यारो शैली ससुराली रमाइलो मादलु सुन सडा गरे शैली आउँछ कि आउँदैन मायाको।
सम्झनाले साइली डोर्यायो यहाँसम्म मादलु साइली आउँछ कि आउँदैन।
मामा म हेर्छु है।
गरी ए कसो गरी यो जीवन पाउने, यो जीवन पाउने, ए माया हो साइली रुवाउने हँसाउने मादलु सुन्न ए डाँडा साइली आउँछ कि आउँदैन माया।
हामी चाहिँ घर जान लागेको, अब काठमाडौँ फर्किन लागेको होइन। अनि यहाँ चाहिँ बाटो छेकिरहेको रहेछ बाटोमा। मलाई चाहिँ होइन, मलाई चाहिँ साथीले यत्रो यत्रो पिम्पल आएको कि है, तर मलाई चाहिँ मास्क छोड्न मन लागेन।
होइन अरू नाप्नु
अहिलेको जल्दो बल्दो कलाकारले माला बनाउन बुझ्नु।
ल कता भागा कता
किन गिराउनु पर्यो कि अबेला भइसक्यो नि यहाँ। कलाकार भनेर थाहा खान्छ, किन गिराउनु पर्यो? युट्युबमा हेर्छ नि गुरु, है होइन भन न।
भनेपछि माउनलाई पाएको छैन रहेछ, कलाकारलाई चाहिँ रहेछ। मभन्दा सिनियर त हो नि कलाकारले, होइन? यस्तो हो नि त। अब माउनलाई छेकाएर रहेछ, कलाकारलाई छेकाएर रहेछ। दाई पनि मभन्दा दाई नि दाई, कलाकारको हिसाबले नि दाई नै अगाडि।
होइन होइन भने होइन, मान्छे भाइलाई भने भाइलाई भने दाइ त यता गाउँतिर बस्ने मान्छे कहाँ बरा
के दाई के छ?
दाइ हुने हुन त।
बोका गोलीभाडा छ नि, बोका र गोलीभाडा रान्डाडा कति
दिदीले नै आयो।
हाँसन बोलान चाइनापुरे साइली के हो त चलान मायाको जालो
माउली भाग्यो, माउली। हो, माउली भाग्न भएन। यहाँ चाहिँ अब तन्नेरी माउले दिप्लिङ्कहरू पनि जान लाग्नु भएको छ है। त्यो आटा छिट्ने कार्यक्रम भइरहेछ।
त्यही हो त।
यहाँ राखिसक्नुभयो।
ए त्यहाँ ल भयो, हामीलाई अर्को लाउँछ। छैन।
हुन्छ भयो।
हुन्छ।
हामी चाहिँ अब घर फर्केको है, काठमाडौँ जान लागेको। अनि मसँग चाहिँ यता छ्यामा हुनुहुन्छ, अनि उता नि अर्को छ्यामा नि आउँदै हुनुहुन्छ, अनि मामा हुनुहुन्छ। म चाहिँ छ्यामा र मामासँग जान लागेको अहिले चाहिँ। ल साथीहरू यस्तै हो होइन। अनि अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ तपाईँहरू सबैजनालाई बाई बाई।